जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। राष्ट्रिय अनुसन्धान सहायक पदको लिखित परीक्षाको नतिजा प्रकाशन गरिएको छ। यदि तपाईहरु यो राष्ट्रिय अनुसन्धान सहायक पदको लिखित परीक्षा दिनुभएको थियो भने तपाईहरु भिडियोलाई पज गरेर हेर्नु तपाईहरुको नाम निस्किएको छ कि छैन। यहाँ रहेको छ लोकसेवा आयोग लिखित परीक्षा नतिजा प्रकाशन शाखा कमल पोखरी काठमाडौँ, मिति 2082 10 महिना 26 गते यो नतिजा प्रकाशन गरिएको छ। राष्ट्रिय अनुसन्धान विभागको विज्ञापन नम्बर 28283 खुल्ला तथा समावेशी नेपाल विशेष सेवा राजपत्र अनङ्कित द्वितीय श्रेणी अनुसन्धान सहायक पदको मिति 2082 10 महिना 10 गते लोकसेवा आयोग र अन्तर्गतका कार्यालयहरूबाट सञ्चालन भएको प्रथम चरणको लिखित परीक्षामा सम्मिलित भएका 3557 जना उम्मेदवारहरूमध्ये रोल नम्बरको क्रमानुसार देखाएका रोल नम्बर तथा नामथर भएका उम्मेदवारहरू द्वितीय चरणको परीक्षाका लागि छनौट भएको व्यवहार सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। उम्मेदवारको नाम थर यहाँ रहेको छ, बाबुको नाम र बाजेको नाम यहाँ रहेको छ। तपाईहरु यहाँ हेर्नु, प्रतिमा ढकाल देवकोटा रहेको छ नाम। तपाईहरु यहाँ हेर्नु, सागर रहेको छ, प्रतिज्ञा गोविन्द ललन कुमार शाह रहेको छ। अब तपाईहरुको नाम निस्किएको छ कि छैन तपाईहरु भिडियोलाई पज गरेर हेर्नु। यदि तपाईहरुलाई थाहा हुँदैन भने तपाईहरु आफ्नो आफ्नो रोल नम्बर र नाम थर लेखेर पठाउनु, म तपाईहरुलाई कमेन्ट मार्फत नै रिप्लाई दिन्छु तपाईहरु पास हुनुभएको छ कि फेल। तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु तपाईहरुको नाम निस्किएको छ कि छैन। यहाँ हेर्नु तपाईहरु। अब यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु, लास्टमा नाम निस्किएको छ सन्तोष रावलको। र यहाँ अब पुनश्चमा के के लेखेको छ यहाँ हेर्नु तपाईहरु। देखाएका रोल नम्बर भएका परीक्षार्थीहरूले उत्तर पुस्तिकामा के उल्लेख नगरेको हुँदा निजहरूको उत्तर पुस्तिका रद्द गरिएको छ। रोल नम्बर 1024, 1623, 2875, 2878, 30613 यो रोल नम्बर भएको परीक्षार्थीहरू उत्तर पुस्तिकामा के उल्लेख गरिएको थिएन, त्यही भएर उत्तर पुस्तिका रद्द गरिएको छ। द्रष्टव्यमा के के उल्लेख गरेको छ तपाईहरु यहाँ हेर्नु। द्वितीय चरणको परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूले साबिकै प्रवेशपत्रबाट प्रथम चरणको परीक्षा दिएकै आयोगको सम्बन्धित कार्यालयबाट तोके परीक्षा केन्द्रमा मात्र सहभागी हुन पाउने व्यवहार जानकारी गराइनेछ। तपाईहरु यहाँ हेर्नु के के बनेको छ। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। तपाईहरुको नाम निस्किएको छ कि छैन तपाईहरु कमेन्ट पनि गर्नु। आजको लागि यति नै। हस्त नमस्कार।